एनएफएस सर आउनु भएको छ, उहाँलाई सोध्नु।
ए हजुर, मेरो डिपीमा के छ हेर्नु न।
यो कुराको विश्लेषण पुरै राम्रोसँग हाम्रो नवराज सरले गर्न सक्नुहुन्छ। नवराज सरलाई माथि तानिदिउँ भनिरहेको छु मैले, मान्नै मान्नु।
तपाईँ मोड हुनुहुन्छ होइन, तानेर हेर्नु नि त ल।
मैले तान्न जान्दैन हो, जान्दैन, नजान्ने कुरो यस्तो हजुर। रोटी बनाएर।
अनि मान्छेले माथि मोड दिएर तल झार्ने अनि कहाँ आउँछ त नि, रिसाउँदैन तपाईँहरू पनि? गेस्ट बोलाएर चाहिँ
लामा दाइ तपाईँ नसुत्ने, लामा दाइ तपाईँ नसुत्ने आज यार, 12 12:15 भयो।
तपाईँहरू गेस्ट बोलाएर अपमान गर्ने अनि कहाँ हुन्छ?
तपाईँ नसुत्ने आज 12:15 भइसक्यो त, के हो ताल? ओ लामा दाइ कहाँ गयो फेरि बुढा?
सुनिरहेको छु, भन्नु न घुमन्तीजी।
तपाईँ नसुत्ने भने क्या, नसुत्ने भने क्या, रातभरि जिउँदै यार।
पर्नु एक दुईजनालाई मुख छार्नै बाँकी छ तपाईँ जसरी।
छाडिदिनु छाडिदिनु कसलाई
लामाजी सुन्नु त।
मुख छान्ने काम चाहिँ नगरौँ है, मुख छान्ने काम चाहिँ नगरौँ, अरू जे गरौँ गरौँ, मुख छान्ने काम नगरौँ।
लामाजी सुन्नु न, अनि त्यो 100 मान्छे अनि अहिले चाहिँ 1299मा ल ल ल आज बेच भन्ने मान्छे राम्रो कि अनि 2100मा के अरे कतिमा किन्ने मान्छे राम्रो? अब बेच भनेर अहिले त 2100मा किन्यो मान्छे अनि 1295मा कसो बेच्न सक्छ?
2100मा किन 2100मा किनेर 1200मा बेच्ने मान्छे राम्रो दाइ।
ए होइन, मैले त्यो सोधेँ है, नरिसाइ। रिसाएले घरबुढीसित नबोल्नु, मसित बोल्नै पर्छ हजुर।
तपाईँसँग
मान्छे।
तपाईँसँग म रिसाउन्न, रिसायो भने न्यान्सीजीसँग रिसाउँछु। उहाँ बोल्न बोल्न खोजेको छ।
खानु भए बाहिर खाने, भिखारी हुने होइन कि लामाजी। एक साक एक।
ढकाल दाइ, ढकाल दाइले राम्रो चलाउनुहुन्छ है बागलुङ्गे दाइले भनेर म कन्फ्युज भइसकेँ कार्यक्रम क्या। ल दाइ, ल दुईटा दाइहरू है आज। ढकाल दाइ।
म 5 मिनट बिजी छु। 5 मिनट पछि आएर यस्तो रमाइला रमाइला गफ गरिन्छ है, रमाइला गफ आज।
त्यसो भए बागलुङ्गे दाइ, त्यसो भए बागलुङ्गे दाइ, ल बागलुङ्गे दाइ।
अँ।
एकछिन एकछिन केटा सुनौँ न एउटा कुरा, मेरो डिपी र हाम्रो नवराज सरको डिपीमा के फरक छ? छैन नि।
के मिलेको चाहिँ के छ भन्नु न, मिलेको चाहिँ के छ भन्नु न। कहाँ फरक फरक त धेरै कुरा छ, मिल्न मात्रै एउटा कुरा मिलेको छ।
हाल्यो।
त्यो पनि तक्लु मात्र होला होइन सर?
कस्तो थाहा पाएको रहन्छ। सबै कुरा मिलेको छ, सबै कुरा मिले।
थैत्तेरी, गेस्ट बोलाएर तपाईँहरू बिल्ला हान्ने, यो चाहिँ भएन है सरहरू। ल नवराज सर, नवराज सरलाई म तान्छु, आउनुहोस् है नवराज सर।
लामा दाइ यार, तपाईँले तान्नु, सबैलाई म झारिदिन्छु ल। नवराज सर आउनुभयो भने तपाईँ र नवराज सर भएर चलाउनु ल। ल हेरौँ है त, ल तान्नुहोस् ल।
ल नवराज सर आउनु त, च्यालेन्ज दिए फेकीहरूले।
नवराज सर च्यालेन्ज दिएँ मैले, च्यालेन्ज दिएँ ल तपाईँलाई, मैले च्यालेन्ज दिएँ ल। नवराज सरलाई बोलाउनु, सबैलाई झार्ने काम मेरो।
नवराज सर गइसक्यो, भागिसक्यो, छोडिदियो छोडिदियो।
भाग्यो त।
सही चाहिँ तल हुनुहुन्छ, तान्नुहोस् तान्नुहोस्।
तपाईँ तान्नु लामा दाइ, म सबैलाई झारिदिन्छु। खै छैनन् छैनन् बुढा, भाइसे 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 काम छैन। ए सुनिल सर, तपाईँलाई चाहिँ अनि पुरा नवराज सरलाई बोलाउनु बोलाउनु भने जस्तै त्यो तपाईँले के भनेको तक्लु
ल, मलाई फालेको दुःख थिएन, अरू साथीहरूलाई फालेर मलाई साह्रो।
सर होइन, अब यस्तो पनि भएन, झगडा पनि परेन।
ठिक छ, ठिक छ। घुमन दाई, घुमन दाई कुरा भन्नुहोस् दाई। राजु दाई एकछिन तपाईँ साइलेन्ट हुनुहोस् न दाइ यार, तपाईँको पालो आउँछ त यार। घुमन दाई के भन्दै हुनुहुन्छ दाई?
यो राजु शर्मा भन्ने को हो?
ए मैले के भने म बोल्दिनँ, तिमीहरू बोल्नु भने उता छ चाबी।
राजु शर्मा। अँ ल ठिक छ। यो राजु शर्मा, काजु शर्मा, यो आलमोन्ड शर्मा, यो यो पिस्ताचिनो शर्मासँग तपाईँ सरोकार नगर्नुहोस् है। जुनै शर्माले बोले पनि त्यो शर्मा कस्तो विचार राखेको छ त्यहाँतिर जानुहोस् क्या। लामा दाई, प्रकाश दाईको दाई बुढा अचम्म छ यार।
ए, तिमीहरूको बिचरा आलो काँचो हुन्छ के के सुन्नु।
ए बुढा, तिमीहरू कस्तो हो भन्दा नि हामीलाई थाहा छ। तिमीहरू 2000मा 1800मा किन्न नसक्ने अनि 3000 2800 2700मा बेच्न नसक्ने मुला।
ए भाइ, मेरो प्रोफिट हेर्छौ? तिमीले भन्दा बरु।
तपाईँहरू एकदम तिमीहरू हामीलाई थाहा छैन।
ए।
Good at anything, if you forget to do, if you forget to repeat it, then after a certain time, after a certain period, everything will be, I mean, everything will sound like you are beginning to learn. Okay, everything will sound like you are just beginner of that subject. Below, sir, it's not two different English. Okay, whatever you can call, it's up to you. But I have tried so hard to speak in English, and after speaking, if I can speak for like 1 week or 1 month, then I can challenge Mr. Prakash. Okay, Bena sir, I'm going to donate you like 200 to 500. What do you want? I'm going to donate you. You just have don't have local.
What is what is 100?
Okay,
What is 100?
I'm
What is 100?
from my side.
Lollipop? What do you mean?
Okay, I have sent you this time from my side. Check out.
लाजिम याति, लाजिम याति मिनिमम इत्नेन अल्फ मालुम इत्नेन अल्फ साउल अल्लाह अरुण sir.
Oh, one minute.
2000. Isn't alf means 2000, 2000.
Vikas sir, Biplab sir, you speak English or you speak Arabic with your daughter? I don't think you speak Arabic, do you? So you should speak English so that your daughter will also try to copy you. And when she tries to copy you, she will be a good learner.
You don't have only daughter, you don't have son also. Package.
Okay, okay. I don't know what he has, but I know one daughter. I know one. He has one daughter who is a good singer and who has earned such a fame, who has earned limelight at such a small age. And I may know in future she might.
के खायो, के खायो? कागतीको खायो कि रक्सी, अदुवाको खायो कि लसुनको खायो, के को खायो रक्सी भन त?
तुम
I am not. Look, look. It's that it's you guys. It is in your mind. It is in your mind that I have to drink some kind of drinks before I speak good English. It is in your mind. But
कहाँ कागतीको खायो कि लसुनको अदुवाको खायो कि के को खायो, पाखन बेतको खायो कि? मेरो आज नेट एकदम स्लो भएको छ, म पासवर्ड चेन्ज गर्दैछु होइन। हो, के को खायो क्या? यस्तो अङ्ग्रेजी किन आइरहेछ राति राति? के को रक्सी खायो भन त?
The problem is that you guys don't understand. You guys do not know very. You guys know very little. Okay, you guys know very little about what people are capable of. I'm and I am here to talk to Mr. Prakash, and I know one of the genuine guy in the clubhouse is Mr. Prakash, and he has a good, I mean, flow of English. So I want to speak with him. That's all I am requesting you, Bera sir. Please call this Mr. Prakash and that I can have some conversation in English for 5 minutes. Then I'm out.
Isma Isma Mister स्विचारो what is इस्मा आदा बाद बादेन तिसा मिस्टर प्रकाश टेक अकिल बादेन वाला तुल नोम what I am telling.
Look, look, such a good English from your daughter. Whatever, okay. Bera sir, I'm out for right now. Okay. If you, I have I have done all I can do from my side. Okay, Bera sir. You also speak better English today.
Mister Prakash, easy easy, ताल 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 फोक, ताल फोक। बादन कलाम विथ मिस्टर स्विचरो लेस इन्ता इजी तहात।
I'm proud of this guys. Club.
संजोग स्विचरोले चाहिँ एक बोतल बियरको पैसा पठाएको रहेछ, धन्यवाद त्यसको लागि चाहिँ।
أيوة أحد بير، أيوة أحد بير يا مستر أرون. إيش اسمه بير هذا؟
वाहद वाहद बियर आइवा जेन।
واحد واحد بوتل بس. كيف واحد بوتل؟
अन्त हराम, अन्त हराम।
खोइ कहाँ भागे ती मान्छे, कहाँ भागे, भागिसके।
हदा नफर गुल गुल गुल। हदा स्विचरो नफर गुल।
I'm here. I'm here. The problem was that I had someone down. Okay, some person was down listening me, and I'm big fan of him. Okay, and you guys are telling me I'm drinking. I drank something, and before I drank something, and I came to Clubhouse, which was untrue, which is not true. And I found that very undigesting to be I mean talking you in English and you guys asking me that what kind of drink I drank. You guys were asking what kind of drink I drank, and so I don't want that kind of controversy to be made in front of my role model. So I was that's why I ran away. Okay, I did not see he was here, and I that's why I ran away.
You want Mister Prakash? I will call him.
No, no, no. No, there was one role model listening me. Okay, he just arrived. I don't know if he was listening for more than 5 minutes or he just arrived in this room. But I just found out when I was scrolling down, I found one guy who was expert in Clubhouse, and I kind of admire him, and I kind of revere him. So I don't want to sound funny in front of that guy, and that's why I ran away from this house for some time. Now I think he's not there, so I'm again back to this house. Continue.
Okay त भट्टीवालीलाई सोध्नु कि त्यो रक्सी चाहिँ चप्पलको बनाएको।
ऊ बुझ्दै बुझ्नु हुँदैन तपाईँहरू यार, अचम्मै लाग्छ मलाई त यार।
अनि अनि प्रोफिट भाइ सुन न, एक सर्किट हो भने हौ, एक सर्किट हो भने हौ, बजार 1800 आउँछ भने हौ होइन।
ल तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, प्रफिट दाजुले गर्दा म 3000मा निस्किन पाएँ, धन्यवाद प्रफिट दाजु। प्रफिट भाइ big fan, please reply. Profit भाइ छोडेन है, छोडेन, बुमबुमीहरूलाई छोड्नु हुँदैन। 3000मा पनि बुमबुम भने नि यिनीहरूले 28।
ए सब भाडाको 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 टट्टुहरू ल्याउने भए तिमी कतिपय
ए ल ल ल ल ल ल ल ल, तपाईँले भाडाका दुईटा टट्टु ल्याएर देखाउनुहोस् त कमेन्ट बक्समा ल।
ए म ल्याउने त्यस्तो भाडा टट्टुहरू।
ठुला कुरा गरेर हुन्छ यार, अचम्मै छ यार यहाँ यार।
हाँसो लाग्यो।
भाडाका टट्टु भन्नुले दुईटा भाडाको टट्टु ल्याएर देखाउँ न त भने।
ल ल ल, रमाइलो रमाइलो गफ गरौँ है ल।
होइन प्रोफिट भाइ,
अब ढकाल दाइ आइसकेको छ।
प्रोफिट
ल साथीहरू, के सोध्न छ ल सोधौँ त।
प्रोफिट
अहिले के के सोधिरहनु भएको थियो?
होइन प्रोफिट भाइ एकदम, एकछिन एकछिन, प्रोफिट भाइ एकदम के अरे जेन्युन मान्छे हो। ऊ चाहिँ 2600मा नि आफू निस्केर 3000मा अरूलाई निकाल्छ कि, एकदम जेन्युन मान्छे हो।
अब यही त छ तपाईँहरूको प्रब्लम भनेको के तपाईँहरू यति यति कति न आफूले आफूलाई यति ठुलो सोच्नुहुन्छ कि बजार 3000मै पुगेर झर्छ भन्ने तपाईँहरूलाई पहिल्यै थाहा भए जस्तो कुरा गर्नुहुन्छ क्या। भर्खरै को बोलेको थियो सुनिल दाई, तपाईँलाई थाहा थियो तिन, अब भन्नुहोस् न त ल, आजको दिनमा भन्नुहोस्, यहाँ 200 जनाले सुन्छ, बजार कहाँबाट फर्किन्छ ल भन्नुहोस् त। ठुला कुरा गर्नुहुन्छ तपाईँहरू यार।
मैले मैले झन् राम्रो कुरा गरिरहेको छु नि।
होइन होइन दाइ, होइन होइन, तपाईँले अहिले त्यो राम्रो कुरा गर्नु भएको छैन।
फेरि
आफू 2600मा तपाईँहरू
तिमी आफू आफू कम्ती मूल्यमा निस्केर नि अरूले धेरै मूल्यमा निकाल्यो नि त।
यस्तो छ क्या, तपाईँलाई बजार 3000 पुग्छ भन्ने कुरा थाहा पनि हुँदैन र 3000बाट बजार झर्छ भन्ने कुरा पनि थाहा हुँदैन क्या दाइ।
यो कुरा फ्याक्टलाई एक्सेप्ट किन गर्नु हुँदैन यार?
मेरो गल्ती भयो यार प्रफिट भाइ, मेरो गल्ती भयो। म I'm sorry, I'm sorry profit भाइ, I'm sorry, मेरो गल्ती भयो।
होइन होइन, सुनिललाई 3000 बजार पुग्छ भन्ने तपाईँ हामीलाई थाहा हुँदैन र 3050बाटै बजार झर्छ भन्ने थाहा हुँदैन क्या मेरो दाइ। तर तपाईँले कहाँ किने, कति रिटर्न पाएँ, कति टाइम फ्रेममा भन्ने कुरा तपाईँलाई थाहा हुन्छ क्या, मलाई थाहा हुँदैन। र तपाईँ कति कुरामा सेटिस्फाइड हुने भन्ने कुरा त्यो तपाईँको कुरा हो क्या मेरो दाइ, बुझ्नु भएन? र आफै भन्नुहोस्, 2700-2800मा बजारमा निस्किने, 2600-2700मा बजारमा निस्किने र तपाईँको 3000सम्म वेट गरेर बेच्न नसक्ने मान्छेहरू आजको दिनमा कहाँ तपाईँको तल पुगिसकेको छ प्राइस भन्ने कुरा तपाईँले हेरिराख्नु भएको छ क्या। बजारमा पोर्टफोलियो कति लस भएको छ, 3000 2900मा पुग्दाखेरि तपाईँको पोर्टफोलियो कति थियो र अहिले कहाँ पुगेको छ भन्ने कुरा। त्यही भएर बजारमा 100-200 पोइन्ट माथि इन्ट्री गर्दैमा के हुँदैन र 200-400 पोइन्ट तल एक्जिट गर्दैमा के हुँदैन क्या मेरो दाइ, बुझ्नुभयो नि?
होइन कि प्रफिट भाइ, एउटा कुरा सुन्नु न।
यी कुराहरू हुन्छन् क्या बजारमा दाइ।
जम्मैले एक्जिट जम्मैले एक्जिट गर्दाखेरि टोपी कसले लाउने त नि?
प्रोफी भाइ,
के अरे दाइ?
कोही न कोहीको माथि गएर त फसिहाल्छ नि प्रफिट भाइ, त्यस्तो कुरा नगर न, सबै चाहिँ निस्किने कहाँ।
म्यासेजमा चाहिँ एकदम आपत्तिजनक।
त्यही त मैले भने त, तर तपाईँ हामीलाई थाहा छ कि माथि गएर फस्छ, तल गएर किन्न सक्दैन भन्ने कुराहरू तपाईँ हामीलाई थाहा हुँदाहुँदै हामी त्यो कुराबाट किन टाढा नहुने भने के?
प्रफिट भाइ, ए प्रफिट भाइ,
हामी किन टाढा नहुने त नि त्यो कुराबाट?
प्रफिट भाइ, अघि सरले राखेको एकदम जेन्युन क्वेसन छ क्या।
त्यही त हाम्रो जस्तै यो डलर भाइले सोना किने जस्तै को त्यो त्यस्तै त्यस्तै अरू अरूले पनि टोपी लगायो होला नि।
सबैले 3000मा बेच्यो भने कसले हो टोपी लाउने?
ल कृष्ण दाइ,
कसलाई? सबैले 3000 बेच्न खोज्यो भने कसले टोपी लाउने हो?
त्यही त ठिकै छ अब।
प्रोफिट भाइ, यो आपत्तिजनक कमेन्ट आयो है।
साथीहरू म लगाइदिउँला टोपी। त्यो म 3 किता एनएफएस 2 किता जिएफसिएलमा टोपी लाएर बसेको छु। साथीहरू अरू टोपी पनि भयो मलाई भिराइदिनुहोस्। धन्यवाद।
सोनामा टोपी होइन, श्रीपेच लगाएको छु है।
सर, के
श्रीपेच को हो फेरि सोनामा टोपी लगाउने? ए सुनिल हो, सुनिलले लगायो क्या टोपी।
ढकाल सर, त्यो बेच्दा बेच्दै बाँकी रहेको किता हो कि जानी जानी राख्नु भएको किता सर?
सर मैले 20 किता बेच्न राखेको 17 किता मात्रै खाइदिएँ, 17 किता मात्रै
यो दाजु
हजुर हजुर।
खाइदिएँ क्या सर, 3 किता खाइदिएनन्। तर मलाई साथीहरूले भने त्यसलाई सम्झना स्वरूप राख्नुहोस् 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 भनेर मलाई साथीहरूले भने। तर मैले डिभोर्स भएकी श्रीमतीको फोटो पर्समा राख्न र त्यो 3 किता मेरो पोर्टफोलियोमा राख्न कुरो एउटै एउटै जस्तो लागेर मैले चाहिँ 28 किता 27 किता फेरि किनेर मैले 30 किता
दाइको डिभोर्स भयो र?
बेचिदिएँ।
ओ ढकाल दाइ, तपाईँको डिभोर्स भयो र?
हजुर होइन होइन, मैले एक्जाम्पल भाइ डिभोर्स श्रीमती लगभग बराबर
डिभोर्स भयो र? डिभोर्स भएको छ र तपाईँको?
तर नि दाइ, तर गल्ती गर्नु
जस्तै हो भनेर सोचेर मैले 1540।
60-70मा फेरि 27 किता किने।
किन बसेर 1300मा किनेको भए डबल किता आउँथेन। औडा हान्छन् यार मान्छेहरू नि यार।
Okay okay okay.
किता घट्दैन, पैसा मात्र घट्ने हो।
अनि अनि कतिमा किन्यो भनेर?
राजाहरू पैसा नहुने बेलामा जग्गा पनि घट्दैन।
होइन होइन सरहरू के तपाईँको
आर्थिक मन्दीमा जग्गा पनि घट्दैन, तपाईँको जग्गाको रेट घट्छ, त्यति बुझ्नुहोस्।
ओ my sir, तपाईँको टियुएस मैले थिचिदिएको हो। तपाईँले कतिमा किन्यो भनेर।
होइन होइन, भूकम्प आएर जग्गा घट्यो अरे, पहिरो गयो जग्गा घट्यो, घट्छ अरे त जग्गा।
양주에서 왔어요? 어느 왔어요?
होइन होइन।
सर तपाईँले मेरो TMS थिच्नै पर्दैन, म मेरो दुईटा चारवटै हात खुट्टा
내일 모레 이어서
अनि तपाईँ जतिमा किनेको छ त्यतिमा किता घटाएको छ, किता
सही सलामत छन्।
होइन केटा, एकैछिन एकैछिन एकैछिन, प्रफिट भाइ, प्रफिट भाइ, ओ
घट्दैन, ढुक्क हुनु।
आजको रेटमा भोलि पाइन्न है।
प्रफिट भाइ, ओ प्रफिट भाइ, कहाँ गयो यो फेरि?
सेल भाइ भन्नु न सेल।
그래 그래.
पन्न परेछ कानले यार, कित्ता घट्दैन कित्ता घट्दैन। हिजो 100 कित्ता किनेको यार, पैसा आधा भइसक्यो यार।
अनि के के अनि
किता त कहाँ घट्छ, बोनस बोनस खायो भने त झन् बढ्छ नि।
कसले हो त्यो भनेको? माथि तानौँ न त्यसलाई, कसले हो त्यो भनेको? माथि तानौँ त, माथि तानिहालौँ त्यस।
डलर हो, डलर, डलरले भन्नुभयो।
जसले जे भने नि सम्मानपूर्वक बोलौँ है साथीहरू।
होइन, सम्मानपूर्वकै बोलेछौँ हामीले, मुख छोडेर कसैलाई केही नि भनिन्न। कित्ता घट्दैनन् भन्छन् यार, what is this to suppose to mean यार? कित्ता घट्दैन, कित्ता त घट्दैन के। तपाईँको अस्तिको के अरे 750मा गएको एनएफएस भन्ने पनि फेरि 280मा आउँदा नि कित्ता त कहाँ घटेको थियो त नि। अस्ति 2600 पुगेको एनएफएस फेरि 1300 आउँदा नि कित्ता त कहाँ घटेको त नि। कित्तासँग
ए दाइ, कित्ता घट्छ पनि के, कित्ता घट्ने पनि हुन्छ, कित्ता घट्ने पनि तपाईँको stock split, stock reverse split हुँदाखेरि कित्ता घट्दैन,
कित्ता घट्छ। तपाईँको कुनै कम्पनीमा तपाईँ गएर कुनै कम्पनीले मर्जिङ पोइन्टमा गयो भने रेसियो हालेर घटाउने कुरा छुट्टै हो।
कित्ता बढ्छ पनि कित्ता।
एउटा कुरा मैले जानेको, मैले भन्दा कोही एक्स्ट्रा जान्ने हुनुहुन्छ भने मलाई सिकाइदिनु, मलाई थाहा छैन त्यो कुरा। कित्ता यार 100 कित्ता किनेको, त्यो 100 कित्ता 4400 नि 100 कित्तै थियो होइन। अस्ति आएर 500मा चल्दा पनि 100 कित्तै थियो, तर 4400 हालेर किनेको कित्ता र 500मा किनेको कित्ता फरक हुन्छ भन्ने कुरा हो के।
बन्टु भाइको पूछो न, बन्टु भाई भी आ गए हैं।
सर, किता घट्दैन मात्र भन्दैन यहाँ चाहिँ आजको रेटमा भोलि पनि पाइन्न पनि भन्छन् है।
कित्ता पनि घट्छ कि।
आजको रेटमा भोलि पाइन्न, किता घट्दैन।
अनि पैसा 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 घट्छ भनेको छ र?
अनि यति सस्तो रेटमा बाइनान्स पाइँदैन है।
ओ सरहरू, पैसा घट्छ भनेको छ र?
यति सस्तो रेटमा 1800, 1900, 2000मा कहाँ पाइन्छ?
पैसा घट्छ।
कित्ता पनि घट्छ के साथी हो।
ए सरहरू, किताब पो घट्दैन भने पैसा घट्दैन भनेको छ र?
ल डक्टर बन्टु आउनुभएको छ। डक्टर बन्टुले उहाँ नवराज दाहालको बारेमा के भन्नुहुन्छ? ल।
ए सरहरू, पैसा घट्छ भनेको छ र किताब घट्दैन भनेको छ?
एकछिन एकछिन नबोलाउँ न, हाम्रो डक्टर बन्टु बोल्नुहुन्छ।
त मासाला खातिनी त रन्डी त मासाला तँलाई के मतलब भयो? त मासा साले रन्डी।
ये नवराज दाहाल है ये।
को यो छाडा बोलेको? को को हो?
सर?
नवराज दाहाल, नवराज दाहाल।
त्यो नवराज दललाई फाल तल।
बन्टु भाइ।
पुरा।
अरे।
त्यसलाई लाज भन्ने कुरा लाग्दैन।
नवराज भन्ने मान्छे होइन रहेछ है यो।
यो दलाल हो, यो दलाल हो। यसले यदि यिनी शब्द आफ्ना छोरा छोरीका सामुन्ने गएर बोल्न सक्छ भने यहाँ बोलोस्, होइन नबोलोस्। त चलो विज्ञ भनेर यो त मान्छे चोर रहेछ, फटा रहेछ। चाहे जो भए पनि है, नवराज हो भने मलाई कन्फर्म छैन, साथीहरूले भने।
अडियो बनाएको, अडियो बजाएको कि पहिला पहिला अडियो बजाएको हो यो?
बन्टु भाइ। बन्टु भाइ।
यो
अनि कसले बजायो अडियो?
अरे एक मिनट, एक मिनट, एक मिनट,
अडियो कसले बजायो?
बनाइदियो मान्छे किन तातियो।
अरे एक मिनट, एक मिनट, एक
अडियो कसले बजायो?
बन्टु।
मिनट, अमृत, अमृत, नवराज के बैठे उसको यार।
अडियो कसले? बंटू तू है ना ये रिकॉर्डिंग करने वाला ऑडियो ये सिस्टम छोड़ दे, फेस टू फेस वार्ता कर ले भाई, ये ऑडियो बजाने वाला सिस्टम छोड़ दे। ये यार 10 साल
अरे उसको बुलाओ तो ऊपर तो बुलाओ, पहले उसको ऊपर तो बुलाओ, वो नीचे बैठा हुआ है उसको।
अरे 10 साल पुरानी तू ऑडियो लेके आ जाता है यार, ये कोई।
ये 10 साल पुरानी ऑडियो है, ये 10 साल पुरानी ऑडियो है।
कब की बात है?
सुनो।
ए डक्टर बन्टु तो बहुत पुराना आदमी है यार। ये बन्टु बहुत पुराना आदमी।
ए बन्टु।
यो बन्टु पनि खतम मान्छे हो, खतम मान्छे हो यो बन्टु, खतम हो।
अरे बन्टु भाई तो यार बहुत खत्म हो गया है यार, क्या है, बहुत बुढ़ा हो गया है, क्या बात है भाई।
यसलाई अस्ति फेकेको दरमा तातो खरानी छर्केर पठाएको बन्टुलाई यसलाई अझै होस आएन यसलाई।
कसले छर्केको दाइ?
अस्ति फेकेको दरबारमा विजय सरले र मैले तातो खरानी खनाएर पठाएको के।
कसले छ?
ढकल दाइ त्यो।
ल ठिक छ। त्यसलाई।
यार नराम्रो हामी यहाँ परिवारको साथमा बसिरहेछौँ यार, उल्टा सिधा अडियो रेकर्डिङ लगाइदिन्छ यार, त्यो कोही कुरा हो?
होइन होइन, अब लाग्दैन नि त।
ढकल दाइ त्यो तातो।
बोलाउनु न, माथि तान्नु न, माथि तानेर यसो नवराज दाहालसँग हाम्रो डिबेट गरौँ।
आइसक्यो आइसक्यो आइसक्यो, बन्टु माथि आएछ, माथि नै छ।
ढकल दाइ त्यो तातो फुकेर किन्नुपर्छ त्यत्तिकै छर्केर, अनि त्यहाँ चाहिँ कहाँ बन्टुले त उल्टा सिधा कुरा गरिहाल्छ नि।
मलाई यसो उसले मुखले अडियो र रेकर्डिङ सुनाउने काम चाहिँ नगरोस् के।
बन्टु कुछ बोल, नवराताल नीचे है, कुछ बोल।
अरे क्या बोलूं, टकलू को ऊपर ऊपर आने दो ना यार, फिर मजा आएगा बात करने में।
भाई वो सुन रहा है, ऑडियो उडियो मत सुनना, हम परिवार के साथ बैठे हैं।
नीचे।
तू बस मुंह से बोल, जो भी बोलना है मुंह से उसको बोल, जवाब दे नहीं है, पर वो ऑडियो रफ सफ वाली मत सुना।
अरे मैं तो उसकी आ रहा था।
नहीं नहीं, हमने नहीं सुनना भाई, तू मुंह से बात कर ले भाई।
सुन चुका हूँ भाई हम। नहीं नहीं, वो कितना बार सुनो यार वो।
बन्टु भाइ, तिमी यार गाली गरेको के अर्को खालि उ किन गर्छौ यार, ठिक हुँदैन नि।
अरे मेरे भाई सुनो, मुझे यहाँ पर बोला नवराज का ऑडियो बजाओ, मैंने बजा दिया।
तिम्रो पर्सनली के होला त यार, त्यसरी यार पब्लिकमा उ गर्छौ यार।
ए बन्टु भाइ,
अरे तो नवराज का तुमने ही बोला ना नवराज का ऑडियो बजाओ, मैं नहीं बजाता ना, तुमने बोला तो मैंने बजाया ना। और बजाऊं क्या मेरे?
कसले भन्यो यार, कसले बजाऊ भनेर कसैले भने कि
अरे नहीं बंटू, बंटू नहीं बजाना भाई, मुंह से बात कर। हमने क्यों चाहिए ऑडियो यार?
अच्छा वाला बजाओ, अच्छा वाला, वो वाला गाली देने वाला नहीं बजाओ, अच्छा वाला।
तिमीलाई मन पर्दैन भने के नराम्रो हिसाबले भन्न पर्यो यार, यस्तो भन्नु त्यो गाली गर्ने गाली दिएको त तिमीहरूको
किता घट्दैन वाला बजाउन बन्टु, किता घट्दैन वाला।
अच्छा अच्छा चलो, एक और बजाता हूँ, एक और बजाता हूँ, रुको।
पर्सनली के मतलब यार?
गन्दे वाला, गन्दे वाला मत बजाओ।
नहीं नहीं, अच्छा वाला। एक सेकंड दो यार, वो ऑडियो ना।
हर दिन वही सुनता है क्या बन्टु अभी?
तिमीलाई यार नवाज सरसँग के छ भने माथि बोलाएर कुरा गर न यार, किन त्यो रेकर्डिङ सुनाउनु पर्यो यार? तल बसिरहेको छ नि त नवाज,
माथि माथि मोडमा भएकोले त इन्भाइट गरौँ न।
Sir Navraj, Navraj sir,
बोलाएर कुरा गर न यार, तिमी के छ भने यार।
हामी 25 ठेस्नु पर्दैन
Navraj sir please.
सुनो सुनो।
तर हामी सबैजनाले ल अब त बढ्छ कि बढ्छ कि भनेर किने, तर यस्तो माइनर 200-300 तलमाथि हुँदा चाहिँ हामी आत्तिनु पर्ने चाहिँ केही कारण पनि छैन। इभेन्चुअली नेप्से will grow, यति चाहिँ मलाई थाहा छ। अब खालि एउटा चिज के भने ट्रेडिङ वाइज अब आजको भोलि आजको पर्सि त्यो चाहिँ हुँदैन, अहिलेको कन्डिसनमा हुँदै हुँदैन। यो चाहिँ म लेखेर दिन्छु, नेपाली कागजमा लेखेर सही छाप गरेर साँच्ची किनार लेखेर दिन्छु, त्यो हुँदैन अहिलेको कन्डिसनमा। त्यो कन्डिसन हुने आउँछ, तर there must be
यो त प्रकाश दाईको हो यार बन्टु यार।
अरे यार गलत बन्टु, बंद करो, बंद करो।
something, some good triggers, कुनै नयाँ ट्रिगरहरू आउनुपर्छ, त्यसपछि चाहिँ फेरि सररै बढ्छ।
अरे सुनो तो सही, आगे नवराज आएगा, सुनो तो सही, ज्ञान देगा वो।
अहिलेलाई चाहिँ यो करेन्ट कन्टेक्समा बढ्दैन र धेरै घट्दा पनि घट्दैन। मैले
मैले तपाईँलाई रोकेँ ल।
अरे बन्टु, ये नहीं नहीं, एक मिनट म बोल्छु, त्यहाँ बोल्नु होला साथीहरू।
सन्जु बाबाको भिडियो बजाउन फरारीवाला।
तपाईँ बन्टु, बन्टु, अरे एक मिनट बन्टु, तुमने बात करनी है तो फेस टू फेस बात करो। अगर तुमसे सामना नहीं होती तो एक बार ऊपर आके तुम बोलो, तो हम तुम्हें 5 मिनट का टाइम देते हैं, बोलो जितना बोलना है। उसके बाद तुमको नीचे डालेंगे, नवराज जी को ऊपर ले आएंगे, नवराज जी उसका जवाब देंगे, ठीक है? ऐसे बोलो यार, तुम 2 साल, 3 साल, 6 महीने, 1 महीने, ये मत सुनाओ।
अरे सुनो, अरे सुनो, पहले ऑडियो तो सुनो 2-3 मिनट, फिर एनालिसिस करेंगे ना कि उसने क्या बोला था।
अरे छोड़ो यार, मत सुनो, अभी ताजा बात करो यार, ताजा बात करो।
सुनो तो सही। सुनो, अरे दो दो तीन मिनट सुनो, सब्र रखो, फिर उसके बाद मैं बोलूंगा, सुनो।
ल दाइ सुनिदिउँ न, सुनिदिउँ ढकल दाइ, सुनिदिउँ न के भर।
धेरै कुराहरू तपाईँको सुने हेरेँ, तर तपाईँको उद्देश्य भनेको आफ्नो डिम्याटमा भएका कम्पनीको प्रचार गर्ने मात्रै हो कि?
सुन्न दिनु न, तपाईँ किन हट्नु?
यस्तो नगरिदिनुहोस् न। बिचरा तल कति लिसनरहरू बसिरहेछन्, क्लब हाउसमा आएर केही कुरा सुन्छु भनेर आइरहेछन्, त्यसमा चाहिँ तपाईँ तिनीहरूलाई चाहिँ पुरै त्यो हतोत्साहित हुने गरी, अलिकति आत्तिएका मान्छेहरूलाई चाहिँ झन् प्यानिक बनाउने गरी फलानु बढ्दै बढ्दैन, यो हुँदै हुँदैन। तपाईँलाई कसरी थाहा भयो बढ्दै बढ्दैन भन्ने कुरा? के आधार छ तपाईँसँग? खालि पुरानो यस्तो थियो। सुन्नुहोस् एकछिन, एकछिन, म तपाईँले बोलुन्जेल अघि म सुनेँ नि, एकछिन सुन्नुहोस् न मेरो कुरा, सुन्ने पनि सिक्नुहोस् न। तपाईँलाई सिकाउनु त पर्ने होइन, तर तपाईँलाई आज चाहिँ मैले केही कुरा भन्नै पर्ने छ कि तपाईँ खालि पहिलाको कुरा जोड्नुहुन्छ, पहिलाको कुरा जोडेर हुँदैन कि प्रकाश भाइ। कुनै बेला हामीले एउटा कुनै कम्पनीलाई चाहिँ किन्ने बेच्ने गराउँदाखेरि हालेको अर्डर नपाएको पनि अर्डर छन् नि धेरैजनाले, जो ब्रोकरमै जान्थे तिनीहरूले पाउँथे, नभए बाहिरबाट फोन गर्नेहरूले सेयर किन्न पाउँदैनथे, किन्छु भनेर पनि किन्न पाउँदैनथे, किनकि त्यो सीमित ग्रुपहरूको कब्जामा हुन्थ्यो त्यो कम्पनी। उनीहरूले आफैले बढाउने जति बढाइसकेपछि बल्ल अरूलाई ओपन गरिदिन्थ्यो र ब्रोकरले बेलुका फोन गरिदिन्थ्यो, तपाईँको अर्डर आज परेन, भोलि ट्राई गरिदिउँला, भोलि परेन पर्सि ट्राई गरिदिउँला। त्यो गर्दा गर्दै 20% माथि किनिदिन्थ्यो। अनि सीमित ग्रुप, त्यसमा म पनि परेँ होला कतिवटा कम्पनीमा, अनि टन्न नाफा कमाएर खाइन्थ्यो। त्यो जमाना गयो कि।
मैले quickly with Jasmine permission quickly
Prakash sir, अहिले मैले माथि देखेको नि, सुन्नुहोस् न, माथि देखेको सबै गेस्टले बोलेपछि के अरे तपाईँले मोडरेसन गरिरहेको देखेको छु। के तपाईँ यहाँ यो जागिर खान आउनु भएको कि आफ्नो कुरा बोल्न आउनु भएको?
मैले मोडरेसन, स्मल मोडरेसन गरिरहेको छु विथ जास्मिनजीको हाउस ओनर, क्लब हाउसको ओनर। मैले चाहिँ के भन्न खोजेँ भने नवराजीको all points taken well, however having said all this, एक दुईवटा कुराहरू चाहिँ एभिडेन्स सहित बोल्नुपर्छ। जस्तो नवराजी तपाईँहरूले के के भन्नुभएको छ भने ब्रोकरहरूले यस्तो गर्नुभएको छ, फलाना हेमन्तजीले चाहिँ भनेको भरमा फलानाले किन फलाना घाटा, एभिडेन्स सहित बोल्नुपर्छ। We are evidence based people here, all are evidence based people. We don't want to listen the abstract terms.
के एभिडेन्स चाहियो तपाईँलाई भन्नुहोस् न, तपाईँलाई म दिन्छु ल, के चाहियो एभिडेन्स भन्नुहोस्।
हेमन्तजीले के भनेर चाहिँ कुन मान्छेले के किनेर उसलाई घाटा पर्यो ल त्यो भन्नुहोस्।
मैले हेमन्त सरको नाममा उदाहरण लिएको छु। तपाईँ जस्तो बुढो दिमाग भएको गोरु होइन म यङ केटा हुँ, मलाई सबै कुरा थाहा छ, म कसरी बोल्नुपर्छ मलाई थाहा छ। मैले हेमन्त सरको उदाहरण दिँदा उहाँ डराउनु, मैले भनेको सही सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस् पहिला। मैले के भनेको छु बोल्नुभन्दा पहिला, मैले बोल्नुभन्दा पहिला
यो मान्छे बदमासै रहेछ भन्ने भयो। प्रकाश दाइलाई बुढो भएको गोरु रहेछ भन्न पनि भ्यायो होइन, बुढो दिमाग भएको गोरु भन्ने भन्न भ्याएछ।
यो अलिकति तपाईँहरू होइन, तपाईँहरू अलिकति सिस्टमेटिक वेमा बस्नुहोस् है। तपाईँहरू बोल्नु पायो भन्दा बोल्या बोले गर्ने है, हल्ला गर्नु पायो भनेर आफ्नो कुरा चाहिँ मेरै कुरा ठिक हो, अरूको कुरा म सुन्दै सुन्दिनँ, अरूको कुरा हावा हो है, त्यो टाइपको जब तपाईँहरूले त्यसरी सोच्नुहुन्छ नि, तपाईँहरूलाई जज गर्ने मान्छेहरू धेरै छ। यो इन्टु सिन्टु नगरौँ है, मैले तल फालिदिन्छु नि तपाईँहरूलाई, यो तपाईँ तल जानुहोस् ल। तपाईँहरूले जसरी त्यसरी सोच्नु, जब तपाईँहरूले त्यसरी सोच्नुहुन्छ भने नि जज गर्ने मान्छेहरू हुन्छ क्या, न्यायाधीशहरू तल छ, लिसनर प्यानल स्पिकर के अरे लिसनर प्यानलमा तपाईँको 200-300 जनाले सुनिरहेछ, तिनीहरूले जज गरिरहेको हुन्छ। हल्ला गर्नु पायो भने जे पनि बोलाएछ यार, ठोक्याएछ ठोक्याएछ, तरिका हुन्छ यार। होइन, मै बाँदर मेरै पुच्छर लामो हो, मैले हो गाउँको मकै सकाउने भन्ने जस्तो कुरा नगर्नुहोस् न यार तपाईँहरू यार।
हो हो हो,
अचम्म छ यार। जसले मुला 2000 2200मा किन्न सकेन, जसले 2800 3000मा बेच्न सकेन, मुलाहरू तिनै ठुलो हुन आइरहेछ। तिमीहरूलाई ए दाइ यार, घुमन्ते दाइ, ए के अरे प्रकाश दाइ यार, कन्डेल दाइ, मैले होइन विजय दाइ, यिनीहरूलाई 2700देखि बजार माथि लाग्दै गर्दा यिनीहरूलाई मैले प्रत्येक दिन सोध्न जान्थेँ, मुला तपाईँहरूले 10% क्यासमा छु, तपाईँहरूले आजसम्म 10% क्यासमा बस्नु भएको छ भनेर। यो मुलाहरू कसैले भन्नु सकेन, म 10% क्यासमा छु भनेर छाती ठोकेर मुलाहरू कसैले भन्नु सकेन। आज मुला बजार 2400 आउँदाखेरि यिनै मुलाहरू हो, मैले 2900मा फालेको। म्याकुरीहरूलाई नि भेट्यो भने नि दाइ मैले कसम से विजय दाइ
हो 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 हो
तरिका हुन्छ यार म्या कसम।
के गर्ने हो प्रफिट भाइ?
ठोक ती म्याकुरीहरूलाई, तिनी गाजरहरूलाई।
यो आज खास यो पिजी ल्याएको काण्ड के हो? म त अहिले भर्खर जोइन भएको, सबै फोटो के अरे डिपीमा पिजी छ त।
प्रोफिट भाइ, मैले त बेचेको भनेको थिएँ तिमीलाई।
पिआइआर गुन्डे।
हाम्रो दाजुभाइको कुरा त भएकै हो दाइ, दाजुभाइको कुरा भएकै हो दाइ।
पी भनेको प्रफिट, I भनेको किसान, आर भनेको
जब मान्छेले बटम टप फिसिङ गर्न खोज्छ नि, त्यो मान्छे बजारमा पछुताउने नै हो। ओ बन्टु,
Perfect sir, perfect sir,
ए प्रफिट भाइ भन्नुहोस् न दाइ, यस्तो यस्तो नगर्नुहोस् दाइ
प्रफिट भाइ सुन्नु न, यदि बन्टुले मुखले केही रियल लाइभ बोल्छ भने ठिक छ, होइन भने अडियो सडियो सुन्ने हामी सोकिन छैनौँ होइन, हामीलाई फुर्सद पनि छैन। लाइभ बोल्ने हो भने बोलौँ है।
यो मसँग डराउँछ कि बन्टु, यसलाई हामीले बजारमा ल्याएको भनेको घुमन्ते दाइले र हामीले हो होइन। ओ बन्टु,
अनि अस्ति त प्रफिट भएर बन्टुको त मिट
यो बन्टुको हरुवा गोरुको छेरुवा दाउ हो, यसले मतलब दाउ निकाल्छ बेला बेलामा। यो बन्टु लाइभ बोल्छ भने हामी सुनौ, यससित कुरा गरौँ, अडियो नसुनौ।
एउटा कुरा ल ठिक छ ढकाल दाइ है, तपाईँको मोमोको विज्ञापन पनि तपाईँले क्लब हाउस धेरै पटक गर्नु, तर तपाईँले बेच्ने मटन बिरयानी भन्दा सस्तो दाममा हामीले अरू पसलमा खाइरहेका छौँ। अब सस्तोमा दिनुहुन्छ भने आइन्छ दाइ, सस्तोमा दिनुहुन्छ भने आइन्छ।
मैले दिन्छु, तर आशिका तामाङलाई यहाँ लिएर आउनुपर्छ
ए दाइ, आशिका तामाङको कुरा फेरि आशिका तामाङ भनेको सबै कुरा लगभग उसले गरेको कामको 70 80 पर 60 70% काम राम।
यो काण्ड के हो फेरि? यो काण्ड म त वान विक क्लब हाउस नआएको त अर्को अर्को काण्ड आयो त यार।
आशिका तामाङलाई साउनी बनाइदिन्छु मैले यहाँ।
हाँसीको काण्ड सब।
आशिका तामाङको कुरो के हो भन्दाखेरि अरूले चाहिँ नराम्रो फेस राम्रो बनाउँछन्, त्यसले चाहिँ राम्रो फेस नराम्रो बनाउँछ, त्यति हो क्या दाइ।
के?
हेर्नुहोस् सिधै कुरा
ए त्यो 50-50% हो, अब 50-50 हो। पहिला चलाउँदा
ल our sir, our sir, प्रफिट भाइले हल्का भन्यो, मलाई डिटेल बुझाइदिनु त खास के रहेछ खास।
मलाई भनेका छन्,
होइन, अहिले त्यो चलिरहेको छ नि ट्रेन्ड अहिले, पार्किङ सार्किङ के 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 झुलुङ्गे पुलहरू, त्यो पैसा उठाउनेहरू त्यो भइरहेको छ, हटाइरहेको छ, त्यो विरोध गरिरहेको छ त्यसले लाइभबाट।
ए, त्यो त मलाई थाहा छैन है।
त्यही हो।
म थाहा नभएको कुरामा बोल्नु भनेको त म आफै के अरे काको होलमा बकुल्ला भन्ने हो। तपाईँहरूलाई थाहा भएको कुरा तपाईँहरू बोल्नु, म बुझ्दै जाउँला बिस्तारै।
बंटू बंटू तुम महाराजा के दरबार पे आ गए हो। ये तरबार के तरबार गैंग लोग है इधर, ये मोड़ पे जो जे जे जुन जुन जो जो लोग बैठ रहे हैं ये सब तरबार के गैंग है। तुझे कुछ कहना है तो बोल, तुझे मैं 1 मिनट दूंगा। अगर ओके,
पहली बात ये सुनो, पहली बात ये घाटा भाई जो है ये
अगर तूने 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 प्रवीण भाई के बारे में कुछ भी बोला तू रिमूव हो गया, ये समझ ले पहले। अब बोल।
पहली बात ये
तू ढकाल का विरोध, ढकाल नहीं, ढकाल का विरोध कर सकता है, रिमूव नहीं होगा।
घाटा भाई मेरे को यहाँ लेकर नहीं आया। नहीं नहीं, ये घाटा भाई मेरे को लेके नहीं आया यहाँ पे, ठीक है। ये मुझे यहाँ पे ना घुमाते लेकर आया है, मैं अपनी मर्जी से आया हूँ, पहली बात तो ये है।
ओए मैं तू तुझे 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 घुमन्ते दाई ने लेकर आया है इधर, हमें मुझे तू झूठ मत बोल।
नहीं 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 नहीं, ऐसा कुछ नहीं है, घुमाते घुमाते मेरे को लेके नहीं आया यहाँ पे। सबको पता है कि मुझे यहाँ पर सिर्फ एक आदमी लेकर आया और वो है एलेक्स भाई, पोखरा वाले।
कौन कौन है? मलाई एलेक्स दाई को कुछ पता नहीं है तेरे बारे में।
अरे एलेक्स मेरे को लेकर आया, मुझे हिम्मत है तो।
छोड मैं यो ओ घुमन्ते दाई यसले झुट बोले, यसले झुट, मलाई फेरि झुट एकदम मन पर्दैन दाई, माया कसम। घुमन्ते दाईले लिएर आएको कि यो मान्छेलाई यहाँ मासला।
अरे घुमंते कौन है यार, मैं कोई जानता भी है घुमंते को? कहाँ घूमता है वो, किसका आता पता है उस आदमी का?
ओ यो मैं ओए बंटू तूने तूने झूठ बोला, तू मुझे झूठ बहुत पसंद नहीं है यार।
अच्छा बता घुमंते कहाँ से है? मैं तो एलेक्स भाई बता सकता हूँ पोखरा से है, बता घुमंते कहाँ से है, बता।
घुमन्ते कहाँ से वो मुझे पता नहीं, लेकिन घुमन्ते से तू बात करते रहा एक और रूम में, उसी से तू इधर आया है।
देखा, ऐसा कुछ नहीं है, मैं एलेक्स भाई लेकर आए हैं मेरे को, उन्होंने मेरे को फोन किया था एक दिन,
तेरा मैं अरे झूठ
होइन
उन्होंने
बन्टु यार, झूठ मत
बन्टु,
कहा था बंटू आजा।
बोलो यार प्लिज यार।
पर्फेक्ट पर्फेक्ट भाइ, सुन्नु न, सुन्नु न, नवराजीलाई माथि ल्याऊँ, बन्टु र नवराजीको कुरा सुनौँ हामी है।
अरे झुट, यो नवराज दाईलाई माथि बोला होइन दाई, तर मोड चाहिँ नदी मोड बस्ने भनेको चाहिँ यो पिजी राख्नेहरू बस्छ, पिजी नराख्नेहरू बस्दैन।
यो हो होइन, नवराज दाईको र हामीले बन्टुको डिबेट सुनौँ, सबैजना चुप बसौँ है।
यो अघि
त्यही गरौँ न बरु, हो त्यही गरौँ, खाली हावा कुरा गर्नु होला।
बन्टु बन्टु तुझे कुछ कहना है क्या बन्टु? नवराज दाहाल के बारे में तुझे
नवराज दाइ
नहीं
कुछ कहना है बोल।
आउँदैन
क्या कहना है यार, कुछ कहने के लिए बचा है क्या? क्या कहना है? वहां पर वो फरारी खरीद रहे थे, वो क्रेटा गाड़ी खरीद रहे थे, ये खरीद रहे थे, वो खरीद रहे थे यार।
अलि लजिक कुराहरू सुनौँ कि अलि।
और तेरे सामने सब बोला गया है घाटा भाई, एनएफएस 3000 गए हो, 5000 गए हो, ओल्ड is gold.
ओए मैं मुझे क्यों तू घाटा घाटा भाई बोल रहा है? मैंने 1080 पे
क्यों तेरी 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 आवाज आई थी कि नहीं आई थी उस ऑडियो में, बता? उस वीडियो में तेरी आवाज आई है?
किस किस अडियो
छ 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 है,
बजाऊं? बजाऊं?
अरे अरे अडियो मत बजा, अडियो मत बजा भाई, तू ऊपर बुला नवराज जी को, अगर तेरे में हिम्मत है तो ऊपर बुला, सामने
छन त छ।
रेकर्डिङ।
फेस टु फेस डिबेट करो।
अरे आजा टकलू, मैं कितनी बार बोलूं आजा टकलू आजा, नहीं
बोला नहीं।
हम कोई नहीं बोलेंगे, हम कोई नहीं बोलेंगे, तुम दोनों बोलो बस।
आएगा वो यार, वो अभी घर पे।
बन्टु भाइ, बन्टु भाइ,
म बिजी छु, यस्ता भातमारा सरथन सबको बोलेर बस्छ।
बन्टु भाइ,
वो चौधरी ग्रुप के बारे में वो क्या कांड है बंटू, वो बोल यार।
बन्टु भाइ।
अरे बंटू, तू डॉक्टर है, तू डॉक्टर है, इतना इंटेलिजेंट है, तू एक कन्विंस करके एक नवराज दाहाल को ऊपर नहीं बुला सकता यार, तेरे में क्या क्या
चौधरी ग्रुप का क्या कांड है?
कमेन्ट
आशा
अरे यार
कमेन्ट
कर रहे हो
उसको उसको उसका मालिक नहीं बुला पाया, उसको चौधरी नहीं बुला पाया काम पे ऑफ।
कमेन्ट गरिराख्नु तैँले।
मैं तो बहुत दूर की चीज है यार, क्या बात करते हो।
भाई, तेरे में कोई दम नहीं है भाई बंटू, देख लिया तेरी तेरी दम देख लिया भाई, तेरे में दम नहीं है बंटू, देख दम है तो ऊपर बुला।
कहाँ बन्टुलाई त भात मार भन्नु लागेको छ नि त यार।
नवराज दाहाल र बन्टुमा फरक छैन भने एउटा फरक छैन।
भाई तेरे में दम है, तेरा हाउस है, तू मॉडरेटर है, बुला ले।
नहीं नहीं, मॉनिटर तू ले ले, मैं नीचे चले जाता हूँ, पर तू बुला के दिखा बस।
ए मोड़ मोड़ मत दो, मोड़ मत दो इस बंटू को। इसने मेरा रूम हाईजैक किया, इसने सिप्रो को दरबार को हाईजैक करके मलाई यो माकुरीले टेन्सन बनायो यार, यसले यार तनाव दियो यार, यसलाई के गर्ने होला यार।
यो बन्टु काम नलाग्ने शरणार्थी हो, लिख रहे हैं यहाँ पे, बस काम नलाग्ने शरणार्थी हो, सोमालियाको भाटे, इसके जवाब दो भाई बन्टु।
देखिए मैं इसका जवाब एक ही ऑडियो से दूंगा।
ओए बन्टु मा त ओए त तू अभी अभी तू बन्टु मैं
अब आप लोग समझ गए हो।
भाइ त्यो मा भन्ने शब्द छुटाएर बोल न।
अगर तुझे प्रॉफिट भाई क्या है?
प्रफिट मा भन्ने शब्द छुटाएर बोल।
यो ओ बन्टु, तुझे प्रॉफिट भाई कौन है, कैसा है, तुझे पता चल गया है अभी तक।
पता है मुझे, मैं बजाऊं?
अभी तू अभी तू ऑडियो सुनाएगा तो
Audio. Whenever I feel like drinking it.
But today is Friday. It's holiday.
So that doesn't I need Friday to drink. I don't need any Friday to drink. I can drink any Saturday, any Sunday, any Monday, any Tuesday, all.